समय 3 मिनेट। यसपछि मान्य श्री गौरीशङ्कर चौधरी।
सम्मानीय सभामुख महोदय, शिक्षा देश विकासको मेरुदण्ड हो। यही शिक्षा राम्रो भयो भने मात्रै देश विकास हुने र समृद्धितिर जाने हुन्छ। तर विडम्बना छ, हाम्रो देशमा कक्षा 10 सम्म शिक्षा दिने शिक्षकहरू 7 प्रकारका हुनुहुन्छ। यी विभिन्न प्रकारका शिक्षकहरूले कस्तो शिक्षा दिनुभएको छ सजिलै अनुमान गर्न सकिन्छ। सेवा र सुविधाको हिसाबले स्तरोन्नति गरियो। प्रावि स्कुलहरूलाई 10 कक्षा सञ्चालन गर्न दियो, निमाविलाई पनि 10 कक्षा सञ्चालन गर्न दियो। एसएलसीको अनुमति दिएको हुनाले ती विद्यालयहरूले उत्कृष्ट नतिजा निकाल्न सके। सरकारी विद्यालयभन्दा त्यो विद्यालयहरूले राम्रो नतिजा निकाल्न सके। तर तिनीहरूलाई 3 वर्षसम्म तिमीहरू गाउँलेले चलाऊ, त्यो 3 वर्ष चलाइसकेपछि अनि सरकारले लिन्छ भनेको दरबन्दी पनि स्वीकृत भएन, सरकारले पनि लिएन। त्यसैले ती विद्यालयहरूले देउसी र भैलोको भरमा चन्दा उठाएर स्कुलहरू सञ्चालन गरेका छन्। यो कुरो सरकारलाई पनि महसुस भएर केही समय पछाडि पिसिएफ भन्ने रकम चाहिँ ती विद्यालयहरूलाई दिन थालियो, दियो। त्यही पिसिएफमा भएका शिक्षकहरूले बाँडीचुँडी तलब खाने गरे र आफ्नो जीविका चलाएका थिए। तर अहिले आएर गत साल चाहिँ त्यो पिसिएफ भन्ने पनि टुट्यो। ती शिक्षकहरू जसले वर्षदिन थोरै पैसामा काम गरेर स्कुल सञ्चालन गरेका थिए, त्यो पिसिएफ कोटा टुटिसकेपछि अब तिनीहरू त्यसै काम गर्ने, निःशुल्क काम गर्ने भएका छन्। तिनीहरूले काम गरिसकेपछि उनीहरूको ज्याला पाउनुपर्ने हो कि होइन? यदि कामदारलाई काम लगाइसके ज्याला पाउनुपर्ने हो भने शिक्षा मन्त्रालय त्यसको अभिभावक हो। शिक्षा मन्त्रालयले अविलम्ब ती शिक्षकहरूलाई तलब खुवाउने व्यवस्था, पिसिएफको रकम दिने व्यवस्था गरियोस्। शिक्षा मन्त्रालयमा जाँदा यो विधेयक चाहिँ हाम्रो माग फारम चाहिँ अर्थमा पुगेको छ भनिन्छ। अर्थलाई सोध्यो भने यो विषयमा हामीलाई चासो छैन, शिक्षाले हेर्ने विषय भनिन्छ। यसरी ती शिक्षकहरू अभिभावकविहीन भएका छन्। ती अभिभावकविहीन भएका शिक्षकहरूलाई हेरिदिने जिम्मा कसको? निश्चित रूपमा यो सरकारले हेर्नुपर्ने हो। त्यो सरकारले हेर्ने काम चाहिँ अविलम्ब गरोस् भन्ने मैले माग राख्न चाहेको छु। अब त्यो विद्यालयहरूलाई कि त भन्नु पर्यो सरकारले, ती अहिले जुन आवश्यकताको आधारमा, सुविधाको आधारमा विद्यालयहरू सञ्चालन गरेका छन् ती विद्यालयहरू बन्द गरिदिनु पर्यो। होइन भने ती विद्यालयहरूलाई दिइने पिसिएफ जुन रकम हो, गत साल काम गरे शिक्षकहरूले, ती काम गर्ने शिक्षकहरूलाई तलब दिने व्यवस्थाको लागि सभामुख मार्फत म सम्बन्धित निकायको ध्यान आकृष्ट गर्न चाहन्छु। यसै गरेर अस्थायी शिक्षकहरूले आन्दोलनमा छन्, तिनीहरूले गरेका मागहरू हाम्रो जायज मागहरू हुन्, यिनीहरू चाहिँ हाम्रो आवाज उठाइदिनु पर्यो भनेर निरन्तर हामी सांसदहरू समक्ष आइराख्नु भएको छ। यिनीहरूको जायज माग छन् भने अविलम्ब पूर्ति गरिदिएर हाम्रो शिक्षाको गुणस्तर वृद्धि गर्नको लागि चाहिँ सरकारले पहल गरोस् भन्ने ध्यान आकर्षण गर्दै आफ्नो कुरा सक्छु। जय नेपाल।